रविको कडा निर्देशनले रासोपामा खैलाबैला। अब सांसदहरूले स्वकीय सचिवमा आफ्ना मान्छे छिराउन नपाउने, योग्यता नपुगे सिधा कारबाही हुने। खासमा रासोपाले किन लागू गर्यो यस्तो कडा मापदण्ड? राजनीतिमा पारदर्शिता, सुशासन र परिवारवादको विरोध गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नेपाली राजनीतिमा फेरि एकपटक ठूलो तहल्का मच्चाइदिएको छ। रवि लामिछाने नेतृत्वको पार्टीले आफ्ना सांसदहरूका लागि ल्याएको नयाँ र कडा आन्तरिक निर्देशिकाले अहिले सिंहदरबारदेखि चौतारीसम्म व्यापक चर्चा पाइरहेको छ। संघीय सांसदका सदस्यहरूले राजपत्राङ्कित तृतीय श्रेणी यानि शाखा अधिकृत सरहको एकजना स्वकीय सचिव राख्न पाउने हालैको सरकारी व्यवस्था बाहिर आए लगत्तै रासोपाले यो छुट्टै र कडा मापदण्ड ल्याएको हो। यो सरकारी सुविधा आएसँगै धेरैले सांसदहरूले आफ्ना आउने जाने नातेदार, छोराछोरी, भाइ भतिजा वा आफ्नै परिवारका मान्छेहरूलाई भर्ती गर्ने अनुमान गरेका थिए। तर रासोपाले भने यो परम्परागत राजनीतिक प्रचलनलाई सिधै ठाडै चुनौती दिएको छ। पार्टीका महामन्त्री विपिन कुमार आचार्यद्वारा जारी गरिएको यो नयाँ निर्देशिकाले राज्य कोषबाट पाउने सुविधाको नाममा हुने भ्रमलुट र भाइ भतिजालाई सुरुमै तह लगाउने चेतावनी दिएको छ। यो निर्देशिकाको सबैभन्दा डरलाग्दो र कडा पक्ष भनेको नातावाद र परिवारवादमाथिको पूर्ण निषेध हो। अब रासोपाका कुनै पनि सांसदले आफ्ना एका घरका सदस्य वा नजिकका नातेदारहरूलाई स्वकीय सचिवको रूपमा नियुक्त गर्नै पाउने छैनन्। अहिलेसम्म नेपालका प्राय सबै दलहरूमा सांसद बन्ने बित्तिकै आफ्ना साडे भाइ, छोरा वा भतिजालाई स्वकीय सचिव बनाएर राज्यको ढुकुटीबाट तलब खुवाउने प्रचलन जस्तै बनेको थियो। तर रवि लामिछानेको पार्टीले भने यो प्रवृत्तिलाई जरैदेखि नै उखेलेर फाल्ने निर्णय समेत गरेको छ। आफ्ना मान्छेलाई जागिर खुवाउने दिन अब सधैँका लागि अन्त्य भएका छन् भन्दा फरक नपर्ला। नियुक्ति प्रक्रियालाई पूर्ण रूपमा पारदर्शी र खुला बनाउन अनिवार्य रूपमा सार्वजनिक आह्वान वा खुला प्रतिस्पर्धात्मक विधि अपनाउनै पर्नेछ। जोसुकै योग्य नागरिकले यसका लागि आवेदन दिन सक्नेछन्, तर त्यसका लागि पनि कडा शर्तहरू राखिएका छन्। उम्मेद्वारको शैक्षिक योग्यता कम्तीमा पनि न्यूनतम स्नातक तह ब्याचलर पास हुनुपर्नेछ। साथै उम्मेद्वार कुनै पनि सरकारी वा गैर सरकारी संस्थामा पूर्णकालीन रोजगारीका लागि नरहेको तथा कुनै पनि किसिमको स्वार्थ नबाजिएको हुनुपर्नेछ। योग्यता पुगेका महिला, सीमान्तकृत र पछाडि पारिएका समुदायका उम्मेद्वारहरूलाई यसमा विशेष प्राथमिकता र प्रोत्साहन दिने नीति पार्टीले लिएको छ। अब कुरा गरौँ आर्थिक पारदर्शिताको, जसमा रासोपाले शून्य सहनशीलताको नीति अपनाएको छ। धेरै ठाउँमा सुन्न पाइन्छ कि स्वकीय सचिव राखेर उनीहरूको तलबबाट काटेर आधा पैसा सांसद आफैले कुम्ल्याउने गरेको कुरा। तर अब रासोपाको यो निर्देशिका अनुसार स्वकीय सचिवको तलबबाट कुनै पनि बहानामा रकम कट्टा गर्न वा हिनामिना गर्न पूर्ण रूपमा निषेध गरिएको छ। स्वकीय सचिवले पाउने तलब सिधै सम्बन्धित कर्मचारीको आफ्नै व्यक्तिगत ब्याङ्क खातामा जानेछ भन्ने कुराको 100% सुनिश्चितता गर्नुपर्नेछ। यदि कसैले यसमा अनियमितता वा खेलबाड गरेको पाइएमा त्यस्ता सांसद वा व्यक्तिलाई सिधै गम्भीर अनुशासनको कडा कारबाही भोग्नुपर्ने चेतावनी समेत दिएको छ। स्वकीय सचिवको छनौट सांसद आफैले गर्ने भए तापनि त्यसको नियुक्तिका लागि संसदीय दलबाट अनिवार्य रूपमा अन्तिम स्वीकृति लिनुपर्नेछ। यदि नियुक्ति प्रक्रियामा कुनै पनि किसिमको विवाद, गुनासो वा उजुरी आयो भने त्यसको छानबिन गरी अन्तिम निर्णय लिने अधिकार सिधै पार्टीको केन्द्रीय अनुशासन समितिलाई दिएको छ। नक्कली सचिव खडा गर्ने, कागजी रूपमा मान्छे आफ्नै मान्छे राखेर भित्रभित्रै तलब खाने वा आफ्ना नातेदारलाई लुकाई छिपाई छिराउने जस्ता गलत हरकत गरे तुरुन्तै कारबाहीको डन्डा बर्सिनेछ। नियुक्त गरिएका सचिवहरूको सम्पूर्ण व्यक्तिगत विवरण र शैक्षिक प्रमाणपत्रहरू अनिवार्य रूपमै संसद सचिवालयका साथै पार्टीको केन्द्रीय कार्यालयमा समेत दर्ता गराउनु पर्नेछ। सांसदहरूको कामलाई थप प्रभावकारी बनाउन स्वकीय सचिवहरूको कार्य सम्पादनको नियमित रूपमा मूल्याङ्कन गरिनेछ र त्यसको आवधिक प्रतिवेदन अनिवार्य रूपमै संसदीय दलमा बुझाउनु पर्नेछ। संसदीय दलले छिट्टै नै स्वकीय सचिवको दरखास्त आह्वानका लागि एउटा साझा र आधिकारिक विज्ञापन ढाँचा तयार गरेर कार्यान्वयनमा ल्याउने महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिएका छन्। नेपालको राजनीतिमा दशकौंदेखि जरा गाडेर बसेको परिवारवाद, नातावाद र भाइ भतिजावादको संस्कृतिलाई चिर्न रवि लामिछाने नेतृत्वको रासोपाले चालेको यो कदमले अन्य दलहरूलाई पनि दबाव सिर्जना गरेको छ।